Yes guys, welcome back with Santosh Vlog है। सन्तोष भ्लगमा यहाँहरूलाई स्वागत छ। के छ, सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, आरामै छु। तपाईँहरूको के छ भन्नु होला। ल गाइस, म चाहिँ आज चाहिँ चितवनको लागि चाहिँ हिँड्दैछु है। के कस्तो हुन्छ बाटोमा चाहिँ हेरौँला। यहाँबाट चितवनमा गएर के कस्तो हुन्छ सेयर गरौँला, हेरौँला है। तर मन चाहिँ एकदम कुँडिया जस्तो कस्तो कस्तो भयो क्या मन चाहिँ आज। एकदम के यहाँबाट यो चाडबाडमा चाहिँ घर छोडेर हिँड्दाखेरि चाहिँ एकदम मन कुँडिँदो रहेछ होइन, कस्तो कस्तो भएछ क्या। त्यही पनि त जानु त पऱ्यो है, त्यो भने अब त्यो पनि आफ्नै घर हो। तर चाहिँ यति नमजा भयो जस्तो कस्तो कस्तो भइरहेछ मेरो मन चाहिँ। हो, म त विदेशै जानु त्यस्तो फिलिङ भइरहेछ है। ठिक छ, आज चाहिँ म चाहिँ अब यहाँमा घरबाट चाहिँ हिँडिसकेँ। एकदम नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ खानासाना खाएर चाहिँ म हिँडेँ। यहाँबाट चाहिँ उहाँ जाँदा बेलुकासम्म पुग्ने तरिकाले हिँडेको छु है। बेलुकासम्म पुग्ने तरिकाले बिस्तारै बाटोमा हिँड्नेछु। त्यही हो गाइस। तर चाहिँ मन एकदम कुँडिया जस्तो कस्तो कस्तो भइरहेछ मेरो चाहिँ होइन। भन्नाले चाडबाडको बेला घर छोडेर हिँड्दाखेरि चाहिँ मलाई त अलि नमजा जस्तो भएको होइन। अनि मजा भएन। को आएर चाहिँ को रहेछ है, त्यसको लागि टेन्सन भएन। अनि के भयो भने अहिले चाहिँ म सिधै लाग्छु है। म सिधै हिँड्छु। अब चाहिँ भाइ कहाँ गयो के छ, बाटो जस्तै छ अरे भनेर सुनेको थिएँ। गोब्रोबाट चाहिँ अब मिलेछ भने गोब्रोबाट पनि यसो एउटा दुइटा क्लिपहरू हाल्नेछु, तर गोब्रोको चाहिँ मलाई भर लागेको छैन है। जे होस् रमाइलो गर्ने बाचा गर्दछु। अब उहाँ चितवन पुगेर के कस्तो गरिन्छ, रैला गरिन्छ या गरिन्न त्यो अब आफ्नो ठाउँमा हो। यहाँबाट उहाँ एकदम 126 किलोमिटर, 136 किलोमिटर, 126 कि 136 किलोमिटर छ। त्यो भएको कारणले अब बिस्तारै यहाँबाट त अब 147 किलोमिटर होला सायद यहाँबाट। म चाहिँ यहाँ ट्रिप बल्ल याद आयो, ट्रिप चाहिँ चेक गरेर चाहिँ हिँड्छु यहाँबाट होइन। यो त अब जिरो बनाइदिनु भयो ट्रिप वान। ल ट्रिप वानमा चाहिँ मैले लगाएँ होइन। अब कति किलोमिटर छ के छ, कति किलोमिटर आइयो भनेर चाहिँ म भन्छु। अनि ए साँच्ची यार त्यो भाइ एकजना छ यार, त्यो स्टिक चाहिँ मागौँ कि भन्ने सोच बनाएको, के हुन्छ हेरौँ है, त्यो पनि हेरौँ ल। Let's go guys है। अब चाहिँ सिधै अब कहाँ गएर के हुन्छ यसो अब आराम गर्ने ठाउँमा चाहिँ गएर भेटिएला या तेल हाल्ने ठाउँमा चाहिँ गएर भेटिन्छ है। यस गाइस, म चाहिँ अहिले चाहिँ यो हाम्रो तालचोकबाट चाहिँ यता आएको छु। यो ठाउँमा के भन्छ त्यो चाहिँ थाहा भएन, ठाउँ चाहिँ थाहा भएन होइन। तर जे होस् यहाँ चाहिँ ठिकै लाग्यो। अब घरबाट चाहिँ अहिलेसम्म आउँदा 16 किलोमिटर चाहिँ हिँडिसकेँ। अब के हुन्छ बाटोमा देखाउँदै जान्छु। अब घरिघरि रोक्नु पर्ने हुँदैन। सबै आफ्नो गन्तव्यतिर चाहिँ तातिरहेका छन् होइन, आफ्नै सुरहरूमा चाहिँ हिँडिरहेका छन् मान्छेहरू चाहिँ। म पनि अब चाहिँ यहाँबाट चाहिँ हिँड्छु। अब कहाँ पुग्छु, दमौली कट जसरा जहाँ रमाइलो छ त्यो ठाउँमा चाहिँ बस्छु, नत्र भने सिधै म चाहिँ अब मुङलिन या दमौली क्रस भइसकेपछि म चाहिँ एकछिन विश्राम गर्छु, त्यसपछि चाहिँ फेरि भेटौँला है। अहिले चाहिँ म सिधै दमौली या मुङलिन पुगेर भेट्छु तपाईँहरूलाई। ल है गाइज, अगाडि चाहिँ एक्सिडेन्ट भइसकेको छ, ठुलो एक्सिडेन्ट चाहिँ परेको रहेछ। अगाडि बसले चाहिँ नराम्रो ठक्कर चाहिँ दिएको रहेछ होइन। त्यहाँ चाहिँ अहिले जाम लागिसकेको छ होइन, तर चाहिँ ठुलो एक्सिडेन्ट चाहिँ अब परेको रहेछ अगाडि नै। खासै दाजु खासै केही पनि भएन नि कसैलाई नि, नर्मल हो नि यो खास होइन। चालक त ठिक छ नि, चलाउने मान्छे त ठिक छ नि?
हजुर। ठिकै भनौँ, खुट्टा चाहिँ अलिकति के भएको।
ए, खास अगाडि नै हो हानेको?
यता लेफ्ट साइडबाट ओभरटेक गरेर चाहिँ छ है।
ए ल ल, त्यस्तो रहेछ गाइज है। रङ साइडबाट चाहिँ ओभरटेक गर्दाखेरि चाहिँ गाडीले चाहिँ ठोकेको रहेछ है।
पहिला चाहिँ जाम भइसकेको छ, म चाहिँ अहिले चाहिँ लाग्छु है। अब ट्राफिक दाइहरू पनि आइसक्नु भएको छ। म चाहिँ अहिले चाहिँ लागेँ है। जाम सुरु हुन लागिसक्यो, त्यो भएको कारणले चाहिँ म चाहिँ अहिले लागेँ। यो चाहिँ अहिले अलि व्यवस्थित चाहिँ बनेको रहेछ होइन। पहिला म चाहिँ आउँदाखेरि यस्तो थिएन, अहिले चाहिँ व्यवस्थित चाहिँ भएको चाहिँ रहेछ है। पोखराबाट चाहिँ यता चितवन नारायणगढ खण्डमा चाहिँ पृथ्वीराज राजमार्गको यस्तो छ हालत। यही नै हो यहाँको कलकलाउँदो ठाउँ चाहिँ अवलोकन गर्दै चाना यहाँ पानीपुरी चाहिँ चटपट खाने चाहिँ काम चाहिँ हुन्छ होइन। अब यहाँबाट मस्त अब नारायणगढ जानलाई चाहिँ अब आधी घन्टा रन्किने भने लगभग आधी घन्टादेखि 30-45 मिनटमा चाहिँ पुगिन्छ। अब म चाहिँ 1.5-2 घन्टा लगाएर चाहिँ म चाहिँ जान्छु होइन। यो चाहिँ यो छ तरिका चाहिँ होइन। ओहो, यो यस्तो यस्तो छ होइन। डर लाग्दो भिरको मुनि पानीपुरी र चटपट आफू खाइरहने। ठिकै छ। यहाँको यो ठाउँमा चाहिँ पहिला चाहिँ यहाँ एकदम फोहोर थियो कि, यहाँ लास्टै यहाँ दुनियाँले हगेको यताउति गर्ने टाइपको थियो। यहाँ बरु एउटा चाहिँ भवन भयो जस्तो थियो जस्तो चाहिँ लाग्थ्यो होइन। त्यो पनि रहन्छ अहिले चाहिँ। भर्खर आएर चाहिँ तर यहाँ चाहिँ उसको लङ्गुर बढी देखे जस्तो लाग्थ्यो कि मलाई यता चाहिँ। ए मैले बाइक त्यहीँ छोडेछ, केही हुने कि भन्नुपर्ने फेरि। ल ठिक छ। यहाँको यसो दृश्य चाहिँ है। अब म चटपट खान्छु र नि हिँड्छु म यार। अहिले चाहिँ अब चाहिँ लास्टै भयो कि। भोलि चाहिँ 11-10 बजे खाना खाएर 11 बजे हिँड्यो हो। भोक पनि लाग्यो। अब चाहिँ चटपट खाएर चाहिँ म चाहिँ लाग्छु है। यहाँ चाहिँ मैले खरबुजा यसरी तोक्दैछु है। गाउँले पारामा चाहिँ टक्क खाँदै है। बाइक यता राख्नुपर्ने थियो यार, हो।
हुँदैन भन्दा चाहिँ हुन्छ, अलिकति हुँदा के भइरहेछ?
चटपट एउटा नर्मलै। काँध गल्यो होइन, काँध गल्यो, म यहीँ बसेर खानु पर्ने। ए चटपट चाहिँ खुब पिरो भयो होइन, मिठो त खुब मिठो थियो, लास्टै पिरो भयो होइन। आँखाबाट आँसु पनि झाऱ्यो, भरे टोपी बनाएको छ होइन। फेरि खरबुजा चाहिँ हाल्नु फेरि बढी पिरो भएर। पिरो चाहिँ हालत खराब हुने थियो यार।
मलाई पानीपुरी एकदम मिठो लाग्यो, पिरो अलिकति थियो बढी।
हजुरले त भन्नुभएको छ पिरो पिरो बनाउनु है भन्नुभयो, म त पिरै बनाइदिएको। उहाँलाई 1 केजी मिर्चा रे। त्यो त अब मेरो गल्ती होइन नि त।
होइन, तपाईँको गल्ती होइन।
मलाई दिनु कति बजी मेरो? दुईवटा खरबुजा एउटा चटपट।
तर अलिकति पिरो भनेपछि अलिकति बढी पिरो भएको त्यति मात्रै हो, पिरो अलिक बढी भएको थियो।
तर डल्ले हो, त्यति असर पर्दैन। हजुरको चप के अरे खरबुजा दुइटा है, अनि अरू के?
चटपट एउटा।
चटपट एउटा ठ्याक्क 200।
हो?
अनि अरू पानी नि हो?
होइन, पानी मेरो।
200।
नहीं बुझली अपना सब बुझियो, ओकरा बुझी, ओकरा कला टीका लगे।
म पहिले पैसा दिन्छु फेरि। ओ, चटपटले दिमाग खराब बनायो होइन। तर चाहिँ यस ठाउँ आएर टक्क बस्दा अहिले त्यस्तो डल्लो पनि आनन्द पनि हुने। यहाँ मुनि यस्तो छ, लगभग चाहिँ जाम खुलेको अवस्था। यहीँबाट चाहिँ डर लाग्दो छ है। यो चाहिँ अब गाडी चाहिँ नेपाल भारत मैत्री चाहिँ बस पनि छुटेको छ। त्यो चाहिँ जाममा परेछ क्या यो मस्त है। अब त्यो जाम खोल्यो, अब हिँडिहाल्नुपर्छ हामी पनि है। यस गाइस, अहिले चाहिँ म चाहिँ मदन भण्डारी आश्रमको चाहिँ देहान्त भएको ठाउँमा चाहिँ म आइपुगेको छु होइन। ठाउँ चाहिँ यो हो। यहाँ चाहिँ मदन आश्रित पार्क भन्ने छ दासढुङ्गा। अहिले यो ठाउँमा चाहिँ म आइपुगेँ होइन। यो ठाउँमा चाहिँ आइपुगेँ म चाहिँ अहिले करिब 4 घन्टाको यात्रापछि यो ठाउँमा चाहिँ आइपुगेँ। यो ठाउँबाट चाहिँ म सिधै अब चाहिँ धेरै बेर वेटिङ नगरिकन म चाहिँ अब सिधै नारायणगढ जान्छु। नारायणगढबाट चाहिँ के हुन्छ कसो हुन्छ बुझेर चाहिँ त्यहाँको चाहिँ वस्तुगत स्थितिबारे तपाईँहरूलाई चाहिँ म जानकारी गराउँछु है। जस्तै भइसकेको छ यो कपडा चाहिँ हेर्नु होला। पोखराको नारायणगढ जाँदाखेरि चाहिँ बाटो यति धुलो छ कि 1 मिटर परको चाहिँ बाटो नदेखिने कन्डिसन। त्यो भएको कारणले पनि म चाहिँ आज अलि म चाहिँ पहिला चाहिँ स्कुटरमा 3 घन्टा पनि लागेको थिएन यो ठाउँमा आइपुग्दा, तर आज बाइकमा पनि अब स्पिड राम्रै मेन्टेन गर्दा गर्दा पनि त कति लगभग 4 घन्टाको अवधि लागिसकेको छ। विश्राम पनि धेरै लिएको छैन, 5-10 मिनटमा एक ठाउँमा मात्रै लिएँ, त्यसपछि सिधै यहीँ आएको। तर यति गर्दा पनि अब 4 घन्टा चाहिँ अवधि लियो है। भनेपछि बाटो यति ध्वस्त छ कि सीमै छैन। अब आफू खैरिनीसम्म बाटो चाहिँ एक नम्बर खत्तमै छ कि। त्यहाँबाट यता बरु बाटो ठिकै छ, खासै नराम्रो भन्न मिल्दैन, राम्रै छ। तर त्यहाँबाट उता त बाफ्रे बाफ लास्टै ध्वस्तै छ क्या बाटो चाहिँ। ल यही नै हो, म चाहिँ भित्र गइनँ होइन। अब त्यहाँ चाहिँ शालिग देखेछ मदन भण्डारीहरू र अनि अर्को मैले अर्कोलाई चाहिँ चिन्न, तर जे होस् मदन भण्डारी स्मृति पार्क भन्छ यसलाई चाहिँ है। यहाँबाट चाहिँ गाडी चाहिँ तल खसेको भन्ने चाहिँ कुरा छ। यहाँ कता पनि ढुङ्गा पनि कता भयो जस्तो लाग्थ्यो, तर ढुङ्गा चाहिँ यता देखिनँ है, माथि होला ढुङ्गा चाहिँ। यहीँबाट हो मदन भण्डारी चाहिँ खसालेर मारेको चाहिँ। ल म चाहिँ अहिले चाहिँ यहाँबाट चाहिँ निस्केँ। म अब चाहिँ नारायणगढ गएर चाहिँ तपाईँहरूलाई भेट्छु है। यस गाइस, म चाहिँ अहिले चाहिँ नारायणगढ ट्याक्कै चोकमै आइपुगेँ। र अब चाहिँ म यो चोकमा आइसकेँ। अब त्यहाँ पुलमा बाटो खिच्न मिल्छ मिल्दैन त्यहाँ ट्राई गर्छु, नत्र भने म चाहिँ यहाँ उसमा आइसकेँ। अब यहाँ 19 किलोमिटर छ भन्न सुनेको छु, हेरौँ कहाँसम्म गइन्छ। अनि म साथीलाई पनि फोन हान्छु होइन, कहाँ पुगिन्छ। ट्याक्कै चोकमा आइपुगेँ होइन। अहिले चाहिँ म चाहिँ चोकबाट चाहिँ फेरि अब त्यहाँ माथि जान्छु र म फोन हान्छु कुन ठाउँमा आउने, त्यो साथीलाई भेटेर। त्यो साथीलाई भेट्छु पहिला, अनि बल्ल अनि मेरो गन्तव्यतिर म जान्छु है। यस गाइस, म चाहिँ अहिले सिजी टेम्पल अगाडि चाहिँ आइसकेँ होइन। हालत चाहिँ यस्तो छ, एकदम ध्वस्तै हालत छ। के गर्ने आँट छैन, त्यहाँ गएर साथीलाई भेट्छु, त्यसपछि अनि कहाँ जाने के गर्ने। अहिले चाहिँ म सिजी टेम्पलमा चाहिँ आइसकेको छु है। साथीलाई भेटेर यो यस्तो हो क्या, फ्रेस भएर नुहाइ धुवाइ गरेर अनि बल्ल म चाहिँ भरे यता सिजी टेम्पलतिर आउनु तर रमाइलो हुन्छ अरे। त्यो भएको कारणले भरे चाहिँ आउनु आएछ भने ठिकै छ। अब लास्ट थकेला छ, वहाँबाट आएको बाटो ध्वस्त कि हेर्नु त यस्तो ध्वस्त भइसकेको छ। भाइले यसो टेन्सन टाइट गरिदियो। भाइले चाहिँ यहाँ चाहिँ टेन्सन टाइट गरिदियो। अब चाहिँ म चाहिँ सिधै साथीलाई भेट्न चाहिँ अब चाहिँ माथितिर जान्छु सिजी टेम्पलबाट। आजको लागि चाहिँ म फर्केँ है। हालत चाहिँ यस्तो छ, अब यो कतिचोटि देखाउनु है। हालत पुरै जस्तो जुत्ता यस्तो लाएर आएको खत्तम भयो हो, धुलै धुलो, मान्छे सधैँ छैन। अब चाहिँ भाइ साथीलाई भेटेर चाहिँ अनि त्यहाँबाट कुराकानी गरौँला है। सट्टै फेरि होइन। यस गाइस, फाइनली चाहिँ म चाहिँ साथीको घरमा चाहिँ आइसकेँ होइन। यस्तो धुलो यस्तो धुलो मलाई यार पोखराको बाटो भन्दा नि ध्वस्तै थियो कि आज चाहिँ, पोखराको बाटो भन्दा नि ध्वस्तै। लगभग 1-2 मिटरभन्दा पर चाहिँ देख्न सकिएको थिएन, धुलोले डेन्जर डेन्जर असर चाहिँ पार्यो होइन। आमा पनि त्यस्तै धुलो पारेको छ। यसलाई तोलाई जकेटलाई चाहिँ यस्तो छ हालत है, यस्तो छ हालत जकेटको चाहिँ।
ज्याकेटलाई खोलेर फालिदिएँ। अब जुत्ता यी यस्तो छ यी। ध्वस्तै भएर बस्यो। ठिक छ गाइस है, आजको लागि चाहिँ यति। ए हामी ओए सिजीको गइन्छ गइन्छ भरे गइन्छ। ल गाइस, राति राम्रो हुन्छ अरे नि त होइन? त्यही त, म त्यही बाटो त आएको। सिजीमा ल। त्यही त। ल ब्लग चाहिँ एन्डिङ है। Keep watching, like, share and subscribe गरिदिनु होला। Bye bye.